So hello guys, welcome back again to my another vlog है। So right now I'm in Kurseong हो, खरसाङको यो डबहिल जङ्गल है। सो आज चाहिँ हामी तिन भाइ छु है, डबहिल जङ्गल एक्सप्लोर गर्दैछु होइन। हेरौँ यो उकालो ओह्रालो के छ होइन, कुना काप्ची छान जानुपर्छ है गाइस। ल, र हामी चाहिँ छु होइन तिन भाइ है। अब यो यता उकालो हल्का जाँदैछु र यहाँ चाहिँ चारैतिर चाहिँ जङ्गलै मात्रै छ क्या, सुनसान जङ्गल होइन। अब हेरौँ के के भेटाउँदो रहेछ है, कस्तो कस्तो जग्गा रहेछ। सो स्टे ट्युन है एन्ड वाच the video. र अहिले चाहिँ है हामी पुगिसक्यो आधी बाटो हो। निकै गरम गरम पनि हुँदैछ, उकालो हिँडेर होला होइन। यहाँनिर चाहिँ रहेछ तपाईँको यो चाहिँ फरेस्टको क्वार्टरहरूलाई हो, फरेस्टको क्वार्टरहरू होइन। ए हेर्नु होला, यहाँ फरेस्टकै क्वार्टर मात्रै रहेछ क्या। र है यो जग्गा चाहिँ प्राकृतिक प्रेमीहरूको लागि चाहिँ एकदम भयङ्कर दामी छ क्या। जग्गाहरू यस्तो दामी छ, सुनसान है, फ्रेस हावा, मर्निङ भाइब्स है, मजा आउँछ क्या। यो तलतिर देख्दै गरेको हुन्छ यो चाहिँ फरेस्ट क्वार्टरहरू रहेछ होइन। तर मजाको क्या यो जग्गा पनि। यहाँहरू तपाईँ पनि आउनु होला, घुम्नु होला हो। यो जग्गा मजाको छ। यहाँबाट जाँदा चाहिँ अर्को बाटो माथि माथि पनि रहेछ हो, तर यो पुरानो भइसक्यो होला, जङ्गलहरूले पुरिसकेको छ क्वार्टरहरू। र उकालो गयो हुँदैछ है। र अहिले चाहिँ हामी आइसकेको छु फरेस्ट क्वार्टर एरिया है। र यो चाहिँ छ फरेस्ट अफिस के, फरेस्टको अफिस, के अफिस भन्छ हेरौँला त्यहीँ पुगेर है। र आज चाहिँ हामी यस्तो डल्लै घुम्नेछु कि वरिपरि यहाँ है, भाइब्स पनि हुन्छ होइन, मजा पनि आउँछ, टाइमपास पनि हुन्छ, मजा मजाको जग्गा छ होइन। अन्त यो चाहिँ रहेछ तपाईँको फरेस्ट अफिसर, डिभिजनल फरेस्ट अफिसरको रहेछ है। यो चाहिँ फरेस्ट अफिस रहेछ खरसाङको हो। त्यहाँबाट हामी चाहिँ जानु छ यो उकालो हो। त्यहाँबाट आउँदैछ है पछि पछि, हेर्दै गर्नु होला, अझै माथि माथि झन् दामी होला। यहाँ आउनुलाई चाहिँ यहाँनिर चाहिँ रहेछ है tourist attraction of Dawhil details है। डबहिल इको पार्क छ यहाँदेखि अलिक माथि छ, डबहिल ट्रेकिङ रुट पनि रहेछ, आर्बोरेटम रहेछ, चिम्नी पार्क छ, फरेस्ट म्युजियम छ, फरेस्ट म्युजियम छ अलिक माथि। र अहिले चाहिँ छु है म चाहिँ, यो चाहिँ भन्दैछ है, अब हुन त के हो यो प्रेसिडेन्सियल कलेज भन्दैछ है। यो चाहिँ खरसाङमा बनिँदैछ है, डबहिलको साइडमा। प्रेसिडेन्सियल कलेज है ना ये?
हाँ।
कब तक पूरा हो जाएगा ये?
पता नहीं।
इतना कितना कितना बिल्डिंग बन चुका है यहाँ पे अभी? इतना इतना बिल्डिंग, ये बड़ा बड़ा बिल्डिंग?
वो पाँच ठो बिल्डिंग है।
पाँच ठो बिल्डिंग अभी तो कंप्लीट नहीं हुआ ना?
कंप्लीट हो गया है, मतलब अंदर का काज कुछ कुछ बाकी है।
अच्छा, अंदर का काम बाकी है?
हाँ, थोड़ा थोड़ा।
अच्छा अच्छा अच्छा।
जो इलेक्ट्रिशियन का काज है ना, वो वाले बाकी है।
हाँ, अच्छा अच्छा, बाकी ये अभी ओपनिंग नहीं हुआ है ना अभी? इसके मतलब खत्म होने के बाद जल्दी ओपनिंग हो जाएगा ना?
हाँ, जनवरी को ओपन हो जाएगा।
अच्छा अच्छा, जनवरी से ओपन हो जाएगा?
हाँ, वो ओपन कर देगा, उसका बाद भी थोड़ा थोड़ा काम है, वो चालू रहेगा फिर।
अच्छा अच्छा अच्छा।
जो कैमरा, सीसी के कैमरा है, वो इलेक्ट्रिशियन की कुछ लाइट फाइट है, ऐसा है।
अच्छा अच्छा।
वो वाला बाकी है, कुछ नहीं।
ओके ओके, thank you है। र होइन अहिले यहाँ अब लोकल मान्छे, यहाँको सेक्युरिटी, आप क्या सेक्युरिटी गार्ड हो क्या यहाँका? सेक्युरिटी गार्डसँग बात मारेको। यो चाहिँ जनवरी ओपनिङ हुँदैछ अरे है। र यहाँ रहल पहल कुराहरू चाहिँ बादमा बनाउने अरे, तर ओपनिङ चाहिँ जनवरीमा हुँदैछ अरे। Actual information given by the security guard होइन। यो हाम्रो दार्जिलिङ क्षेत्रमा है प्रेसिडेन्सियल कलेज जस्तो दामी बनिँदैछ है। र तपाईँहरूले पनि आइदिनु होला, हेरिदिनु होला है। र हाम्रो नानीहरूको लागि राम्रो चान्स छ यो कलेजमा पढ्नु लागि है। र बनिने चाहिँ है निकै खतरा नै बनिँदो रहेछ हो। यहाँनिर उकालो सिँढी रहेछ है, जाउँ उकालो हेरौँ, उकालो जाउँ है, हेरौँ के के रहेछ। मजाको रहेछ है यो, दामी बनिँदो रहेछ नि त है। हिस्टोरिक है, पहिला ब्रिटिस टाइमको जस्तो बनिँदो रहेछ क्या, मजाको क्या बनिन्छ, दामी बनेको रहेछ। यो चाहिँ हाम्रो पहाडको नानीहरूले पनि पढ्नु है, दामी नै हुन्छ, किनभने यस्तो जग्गामै स्कुल कलेजहरू बन्यो भनेको एउटा प्रेस्टिजियस थिङ्स नै हो है। दृश्य यस्तो छ हो। यो चाहिँ खरसाङ डबहिलमा बनिँदैछ कि। अनि यो माथि पनि छ, अझै यस्तो पाँचवटा बिल्डिङ छ माथि माथि, सायद होस्टेल सोस्टेलहरू पत्ता नै के के हो, तर बनिन्छ बनिँदैछ है। यो त एउटा बिल्डिङ भयो होइन यहाँको। अब ऊ माथि पनि छ क्या एउटा, ऊ यो माथि हेर्नु त, यो माथि पनि बनिँदैछ क्या, त्यहाँ पनि हेरौँ ल कति बनिसकेको छ। अर्को नेक्स्ट बिल्डिङ चाहिँ यहाँ रहेछ है, बनिँदैछ। पत्ता नै यो के हो कसो हो थाहा त छैन, र पनि यो सायद स्टाफहरूको लागि क्वार्टरहरू बनिएको होला है, के हो। र मेन बिल्डिङ चाहिँ यहाँ छ होइन, मेन बिल्डिङ हो। र यहाँ चाहिँ एरिया चाहिँ ठुलो रहेछ क्या अगाडिपट्टि। हाँ ल पर्खै। यहाँ चाहिँ दामी यो पनि बनिसकेको रहेछ, तर झार जङ्गलहरू उम्रिसकेको रहेछ क्या यो। त्यो पछि बनिसक्यो भने दामी नै हुने रहेछ। यस्तो बनिसकेको रहेछ होइन, तर यहाँ अगाडि चाहिँ अब सायद अहिले मान्छेहरू नभएर पनि होला झार जङ्गलहरू उम्रिरहेको रहेछ होइन। यहाँ यस्तो छ, अनि यो माथि पनि छ, यो माथि पनि छ, हेर्नुहोस् त। सायद होस्टेल सोस्टेलहरू के बनेको होला, यता पनि छ, यता पनि छ हो। यस्तो टक्कै भ्यू चाहिँ यस्तो देख्दछ है। यो पनि डाँडा टुप्पोमै छ, भ्यू चाहिँ बबालै देखिने रहेछ यहाँनिर, दामी नै देखिन्छ यहाँ। यो चाहिँ छ है तपाईँको, यो के के बनिएको पत्ता नै, होस्टेल सोस्टेल के होला मलाई थाहा छैन, तर बनिन्छ बनेको छ। अघि सेक्युरिटी गार्डलाई सोधेँ होइन, उसले भन्दैछ जनवरीमा ओपनिङ हुन्छ अरे। अब त्यो हुन्छ कि हुँदैन त्यो त कन्फर्म छैन, र पनि सेक्युरिटी गार्डले भनेको अनुसार चाहिँ अब के अरे जनवरी त ओपनिङ हुन्छ भन्दै थियो। हो भने हाम्रै हिल्सको लागि राम्रो हो, किनभने प्रेसिडेन्सियल कलेज एउटा दामी नै हो नि त, भयङ्कर नै कलेज हो नि त होइन। चाहिँ है हामी त्यहाँ सकेर होइन अब चाहिँ भिक्टोरिया स्कुलतर्फ लाग्दैछु है। भिक्टोरिया स्कुल चाहिँ यो माथि छ हो। यहाँ तल चाहिँ गेटमा चाहिँ ताला रहेछ नि त होइन, ताला चाहिँ अब कसरी खोल्नु होइन, तर यहाँ माथिबाट चाहिँ अलिकति बाटो छ कि, त्यही बाटोबाट जाउँ है। यहाँ चाहिँ यो पुरानो बिल्डिङ रहेछ। ए दिदी चाहिँ लुगा सुकाउँदो रहेछ, सायद यहाँ बस्छ होला होइन। ल केटाहरू चाहिँ थाकेको यतिमै। अनि यो मेरो पछाडि देखाउँदैछ है, यो चाहिँ हो भिक्टोरिया स्कुल हो। यो पनि खरसाङ डबहिलमै छ होइन। यो चाहिँ भिक्टोरिया स्कुल लामो छ कि यो पनि। तर अहिले विन्टर छुट्टी भएकोले होला गेटमा चाहिँ ताला लगाइरहेछ है, र भित्र छिर्ने अनुमति छैन जस्तो लाग्यो ताला लाउँदा होइन। तर यो भिक्टोरिया स्कुल क्या, यो पनि चालु हालतमै छ है। यो चाहिँ हो भिक्टोरिया ग्राउन्ड हो। एकजनाकोले पनि एक्सर्साइज पनि गर्दो रहेछ होइन बिहानीको। यहाँ चाहिँ अन्त यो विन्टरको छुट्टीमा मजा लिँदो रहेछ केटाहरूले, मान्छे कोही नभएको हो। यो चाहिँ हो तपाईँको है म्यापलको रुख होइन, यो चाहिँ प्रेसियस छ, यो चाहिँ म्यापलको रुख हो। यो विन्टरमा चाहिँ यसले आफ्नो लिप्स रेड गर्छ होइन, तर अलिक गर्मी लागेपछि चाहिँ यो पत्ता हुन्छ। र यो चाहिँ हो भिक्टोरिया ग्राउन्ड। यो चाहिँ छ है भिक्टोरिया ग्राउन्डदेखि ओह्रालो झर्ने बाटो, मजाको छ ग्राउन्डहरू। यहाँ बिहान प्र्याक्टिस स्याक्टिस गर्नेहरू पनि हुन्छ। यस्तो छ यहाँको लोकेसन चाहिँ है। केटाहरू पनि यहाँ पहिल्यै पढे, पहिले यहीँ पढेको है तिमी? खास माल त यहाँ पो भेटियो त अब। यो चाहिँ हो नि त है जिमको होइन? न त है, म तान्छु ल। बाहुबलीले तान्ला जस्तो छ त अन्त यो त है, जिम गर्नु सक्छ होला?
सक्छ।
हिउँदो छ नि। अगाडि।
र फाइनली है, अब दाजुकोबाट चाहिँ चिया सिया खाइकन चाहिँ अब हामी चाहिँ लागे ओह्रालोतिर। अब चाहिँ जानु छ यो जङ्गल बाटो होइन केटा हो। अब चाहिँ यो बाटो लाग्नुपर्ने छ हामी हो। यो रोडबाट यता यो चाहिँ जङ्गलतिर जान्छ होइन, सर्टकट हो, तल घर निस्किनु होइन। यो चाहिँ पुरानो क्वार्टरहरू रहेछ यहाँ पनि होइन। यहाँ यो चाहिँ है यस्तो रहेछ सानो, यहाँ लुगाहरू सुकाइरहेको रहेछ। यहाँ केटाहरू चाहिँ हिँड्दैछ अगाडि हो। डबेलको यो चाहिँ बिच जङ्गलबाट रोड छ कि, माथि माथि यस्तो छ होइन, अँधेरो छ त्यहाँनिर यस्तो। ऊ तल तलतिर पनि जान्छ नि है यो, ऊ तल तलतिर क्या। र हामी चाहिँ जाँदैछौँ है अहिले अब घरतर्फ लागेको है। र आज चाहिँ बाटो जङ्गल बिच बाटोबाट निस्केको होइन। र हामी चाहिँ अब लागे ओह्रालो है, अगाडि अगाडि केटाहरू हिँड्दैछ होइन। र यो जङ्गल चाहिँ साह्रै डरलाग्दो छ है, अँधेरो कालो छ है। यो बाटो चाहिँ एक्लै नहिँड्नु होला। अहिले चाहिँ गोरिला ढुङ्गा देखेर होइन, पछाडि खोज्दैछ होइन। अनि हामी चाहिँ अब उकालो लागेको ओह्रालोतिर घरतिर लागेको हो। बाटो चाहिँ यस्तै छ है होइन। अब केटा यहाँ त हावा पनि छिर्दैन के हो यार। हौ, घाम पनि छिर्दैन क्या यहाँ त। यहाँ चाहिँ रहेछ होइन सानो ब्रिज बनाएको। यो खोलाहरू सायद आउँथ्यो होला होइन, पानी आउँदाखेरि जान्छ होला खोलाहरू। यहाँ भाइहरू आउँदैछ हल्का हो। रोड त बनेको छ, यो सिमेन्टेड रोडै छ। ओ हिमांशु, घरतिर है लागेको। अब के भनौँ भन्दाखेरि डबेलको त जङ्गल यस्तै हो, यो पाइनै पाइन मात्रै छ हो, चिसो जग्गा। ओ हिमांशु, औ छिटो। केटाहरूलाई पर्खेर लानु पऱ्यो नि त होइन। कति बाक्लो छ है भाइ यो जङ्गल है। आम्मा हो। त्यो सब पहिला त अब भनेको यो त माथि दुर्पिन देख्थ्यो र तल नयाँ बस्तीबाट त हौ। अब फेरि उम्रेको है यो। यस्तो छ है केटा हो डबेलको भित्रको जङ्गलहरू चाहिँ। र यहाँ चाहिँ एक्लै दुक्लै चाहिँ आँट नगर्नु होला। लुङ्थाहरू पनि लागिहालेछ हो। यो मुनि चाहिँ पाइन इको फरेस्ट छ नि त, सानोबडे इको पार्क। आइपुग्न लाग्यो, अब आइपुगिहाल्यो, यही मुनि छ होइन। र आज चाहिँ डबेल दर्शन गरियो, घुमियो होइन, चिया पनि खाइयो, त्यो दाले चिया पनि मिठो दियो हो, मिठो दियो। र अब हामी आइपुग्यो आफ्नो बाटो, मेन बाटो आइपुग्न आँट्यो होइन। र फाइनली है हामी चाहिँ आइपुग्यौँ यो इको पार्क। इको पार्क चाहिँ हामी पहिल्यै घुमिसकेको है। र तपाईँहरू पनि घुम्न आउनुहुन्छ भने घुम्नुहोस् यहाँनिर है, आउनु होला, एकदम राम्रो छ जग्गाहरू। अहिले चाहिँ सफा भइरहेको रहेछ। हो। अनि यो चाहिँ छ तपाईँको मोनास्ट्री हो, यो चाहिँ डुक्पा मोनास्ट्री हो। यो डुक्पा मोनास्ट्री। बिहानै हावाहरू मजाले चल्दैछ यहाँ चाहिँ। र फाइनली गाइज हामी चाहिँ अब आइपुगेको छौँ आफ्नो घर छेउतर्फ हो। र यति भन्दै है आजको भ्लग चाहिँ यहीँ समाप्त गर्दछु। र मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you.